यी दैनिक समाचारमा स्वागत छ। आउनुहोस् आज कुरा गरौँ सिन्डिकेट भनेको के हो भन्ने बारेमा। धेरै नै प्रचलनमा रहेको यो शब्द एक्कासी अहिले उत्कर्षमा पुगेको छ। आउनुहोस् जानौँ सिन्डिकेट भनेको के हो र यसको बारेमा। सिन्डिकेट शब्द फ्रेन्च भाषाबाट नेपाली भाषामा अपरिवर्तित भई जस्ताको त्यस्तै आएको आगन्तुक शब्द हो, जसको अर्थ ट्रेड युनियन हो। व्यक्ति वा व्यक्तिहरूको समूह मिलेर गरिने कुनै पनि सेवामूलक वा उत्पादनमूलक व्यवसायहरूको समूह मिली छाता सङ्गठन बनाई एकताबद्ध भई गतिविधि सञ्चालन गर्नु सिन्डिकेटको अर्थभित्र पर्छ। व्यापारीहरू मिलेर सरकारको अनुमतिमा गर्ने सिन्डिकेट र नयाँ व्यापारीहरू प्रतिस्पर्धामा नआउन भनी सरकारलाई वा सम्बन्धित अन्य समूहलाई दबाब दिने गरी गरिने सिन्डिकेट गरी दुई थरीको सिन्डिकेट हाल प्रचलनमा छन्। नेपाल र नेपाली उँभो नलाग्नुमा भ्रष्टाचार मुख्य समस्या हो भने सिन्डिकेट दोस्रो श्वेत भ्रष्टाचारको व्यापारिक अखडा हो। यहाँ हामीले नेपाली जनताले भोग्नु परेको गलत सिन्डिकेट प्रथाबारे केही जान्ने प्रयास गर्नेछौँ। सिन्डिकेट प्रथामा व्यापारीहरू सङ्गठित भई मूल्य बढाउने, सरकारलाई मूल्य बढाउन दबाब दिने, कसैले मूल्य घटाई बेचे सङ्गठित भई कारवाही गर्नेदेखि अरू नयाँ व्यापारीहरूलाई प्रवेश नै गर्न नदिने गरी अनेक तरिका अपनाई टिक्नै नदिने प्रथालाई सिन्डिकेट प्रथाको मुख्य उद्देश्य हो। अर्को अर्थमा यसलाई दिनदहाडै जनता ठग्ने लाइसेन्स प्राप्त व्यापारिक समूह पनि व्याख्या गर्न सकिन्छ। जनताहरू आज यस गलत प्रथाबाट उठ्नै नसक्ने गरी थिचिएका छन्। व्यापारी व्यापारी बीच तीव्र प्रतिस्पर्धा गराई वा स्वत हुने प्रतिस्पर्धाबाट जनताहरूले लाभ प्राप्त गरी आवश्यक सामान वा सेवा सस्तो र गुणस्तर रूपमा प्राप्त गर्न पाउने मौलिक अधिकारलाई यस सिन्डिकेट प्रथाले पूर्ण रूपमा बाधक मात्र होइन, प्रतिस्पर्धात्मक व्यापारलाई नै अंकुश लगाउने गतिविधि गरेको पाइन्छ। यस प्रकारको गलत सिन्डिकेट प्रथाले सरकारलाई समेत चुनौती दिन सक्ने क्षमता राखी ठूला सञ्जालको रूपमा विकसित भएको पाइन्छ। यस्तो सिन्डिकेट ठूलो व्यापारी घरानादेखि बस सेवामा, स्वास्थ्य सेवामा, स्कुलमा, उत्पादनमुखी उद्योगहरूमा, सेवामुखी व्यापारहरू लगायत सबै क्षेत्रमा यसले नराम्रोसँग जरो गाडेको पाइन्छ। सिन्डिकेट प्रथा लागू नभएको कुनै क्षेत्र बाँकी छैन। अहिले प्रमुख रूपमा गलत तरिकाले विकसित भएको बस व्यवसायीहरूको सिन्डिकेट नै हो। पुरानो बस व्यवसायी समितिले नयाँ बसहरू आउनै नदिने, भाडा दरमा प्रतिस्पर्धा हुनै नदिने, टायर फुस्काइदिने, ढुङ्गा हान्ने कार्य गर्दै आएको सर्वविदितै छ। देशभरका बस व्यवसायी मिली देशभरको बस ठप्प पारी आफू अनुकूल अनैतिक गतिविधि गर्नमा सरकारलाई समेत झुक्न बाध्य गरिएको धेरै घटनाहरू छन्। यस प्रकारको गलत सिन्डिकेट प्रथालाई अन्त्य गर्न सरकारले निकै पहिले नै कानुन बनाए पनि जनताहरू जागरुक नहुनाले सो कानुन लागू गर्न सकिएको छैन। तसर्थ सरकारले गरेको यस्तो राम्रो कामहरूलाई जनताहरूले खुलेरै समर्थन गर्नुपर्छ। यस्तो गलत प्रकारको सिन्डिकेट तथा व्यवसायहरूमा मात्र सीमित छैन। यो राजनीतिमा, कर्मचारी तन्त्रमा, पत्रकारहरूले, स्कुलहरूले मिलेमतोमा फी बढाएर लागू समेत लागू गरेको पाइन्छ। घुस खाएकै बेला रङ्गे हात समातेका मालपोतका हाकिम छुटाउन देशभरको मालपोत कार्यालयमा पेन डाउन हुन्छ, काम ठप्प पार्छ र अन्त्यमा त्यो दोषीलाई छोड्न सरकारलाई बाध्य पार्छ। कुनै पत्रकारले गलत गर्दा सारा पत्रकार एकजुट हुन्छ, विरोध गर्छ, देश ठप्प पार्छ। यति मात्र होइन, सरकार आफै पनि राजनीतिक रूपमा, परम्परामा, वेशभूषामा, भाषामा जनताहरूलाई यस्तो वेशभूषा लगाउनु, यस्तो भाषा बोल्नु, अङ्ग्रेजी सिक्नै पर्ने नियम बनाई एक प्रकारले गलत सिन्डिकेट प्रथा लागू गरेको पाइन्छ। नेपालका आदिवासी जनजातिहरू यस्तो सिन्डिकेट खारेजीको माग राखी लामो समयदेखि आन्दोलित छन्। राजनैतिक प्रकृतिका सिन्डिकेट हटे पनि नहटे पनि जनतालाई आर्थिक रूपले हानि नोक्सानी गर्दै यसको राजनैतिक रूपले नै समाधान खोज्नु उपयुक्त हुन्छ। थप अन्य समाचारका लागि यी दैनिक समाचार सुन्दै गर्नुहोला। यी दैनिक समाचार, यो टाइम, यो न्युज। धन्यवाद। थप अन्य समाचारको लागि हाम्रो ई दैनिकको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै नोटिफिकेसनको लागि तल रहेको नोटिफिकेसन आइकन बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद।